ख्रीष्टिय परिवार शृङ्खलामा रहेर आजको जुन वचन खण्ड हामीले पढेर सुनिसक्यौँ, उत्पत्ति 17 1 देखि 27 सम्म नै हामी मोटामोटी हिसाबमा हेर्नेछौँ पुरै अध्यायलाई। आज परिवारसँग परमेश्वरको प्रतिज्ञाको करार चाहिँ मेरो विषय रहेको छ र यो विषयमा रहेर तपाईँहरूको बिचमा म मेरो अनुभवबाट र परमेश्वरको वचनबाट तपाईँहरूको बिचमा बाँड्नेछु। हामी नयाँ करारका मानिसहरू र आज नेपाल देशको लागि स्वच्छ समृद्धि, एउटा सुन्दर भविष्यको लागि परमेश्वरले तपाईँ र मेरो परिवारलाई हेरिरहनु भएको छ। आज जति हामी यहाँ छौँ, जति परिवारहरू हामी छौँ यहाँ, नेपालको हजारौँ मण्डलीका परिवारहरू, ती सबैमा चाहिँ परमेश्वरले एउटा निगाह राख्नुभएको छ, एउटा नजर राख्नुभएको छ। यदि नेपाल समृद्धि, सुन्दर, स्वच्छ र परमेश्वरको नैतिकतामा बढ्ने हो भने त्यो जिम्मा चाहिँ उहाँले मण्डली परिवारलाई, आज तपाईँ र मेरो परिवारलाई परमेश्वरले निगाह गर्नुभएको छ, हेर्नुभएको छ। परमेश्वरको करार सम्बन्धी परिवारलाई जब हामी हेर्छौँ भने आज रिफर्म विचारधारा र परमेश्वरको करारको परिदृश्यबाट हामीले हाम्रो परिवारको बारेमा बुझ्नु अति नै महत्त्वपूर्ण छ। र परिवारहरूको लागि यसको र परमेश्वरले वचनमा कस्तो प्रकार अर्थ दिनुभएको छ, पालन गर्नको लागि कर्तव्यहरू के के दिनुभएको छ, परमेश्वरले हामीलाई अत्याधिक आशिषहरू दिनुभएको छ, त्यो आशिषको लगानी कसरी गर्ने हो, हामीले आजको बिहानी बडो सुन्दर चित्र देखिरहेको थियौँ, बडो सुन्दर कार्य हामीले एउटा बालकको अर्पण गरिएका र त्यो सम्पूर्ण कार्यहरूद्वारा परमेश्वरको करारको सम्बन्धलाई एकदमै गहिरो रूपमा देखाउँदछ। हामीले असल सुन्दर शब्दले भरिएको गीत पनि सुन्यौँ, एउटा आनन्द र उत्सव पनि हामीले त्यहाँनिर देखिरहेका थियौँ, मनाइरहेका थियौँ। र त्यो एउटा पाटामा छ भने अर्को पाटामा चाहिँ हरेक मुटुले, हरेक हृदयको गहिराईले परमेश्वरसँगको सम्बन्ध र सरोकारलाई, त्यो बाचालाई कसरी बुझेका छौँ र कसरी अगाडि सारेका छौँ भन्ने कुरा चाहिँ धेरै महत्त्वपूर्ण छ। त्यसैले गर्दा यहाँनिर एउटा भनाइ म तपाईँहरूको बिचमा राख्न चाहन्छु। एरिक वालेसको भनाइ, उहाँको पुस्तकमा भनाइ, परमेश्वरले हामीलाई अत्याधिक व्यक्तिवादी, निर्णय उन्मुख, उपभोक्ता, नामधारी इसाई धर्मबाट टाढा रहेको, यो अलिकता शब्दहरू मैले अलि ठेट बनाएको, त्यसैले गर्दा नामधारी इसाई यहाँ आएको छ, रहेको र त्यो परिवारको दृष्टिकोणमा रहनु बोलाउँछ। यो सुरुको चाहिँ त्यो चाहिँ हुनु भएन। के हुनु भएन? व्यक्तिवादी, अत्याधिक व्यक्तिवादी, निर्णय, आफ्नो मात्र निर्णय उन्मुख, उपभोक्ता मात्रै, नामधारी इसाई धर्मबाट अलग रहेको र त्यो परिवारको दृष्टिकोणमा रहनु बोलाउँछन् जुन परमेश्वरको महान करारको उद्धार कार्यहरूमा आधारित छ अथवा जरा गाडिएको छ। परमेश्वरको उद्धारको करारमा जरा गाडिएको व्यक्तिको जीवन, जहाँबाट चाहिँ परिवार, असल परिवार निर्माण हुन्छ। हुन त यो परिवर्तनको कुरालाई हेर्दा, देशको अनुहार बदलिनेको कुरालाई हेर्दा, परमेश्वर आफै जो सर्वसत्ताधारी हुनुहुन्छ, सर्वशक्तिमान हुनुहुन्छ, उहाँले गर्न सक्नुहुन्थ्यो परिवर्तन एकैछिनमा, तर उहाँले यसो गर्नु हुँदैन, किनकि परमेश्वरले त्यो जिम्मा चाहिँ आज उहाँको स्वरूप भिरेका जो उहाँको करारका मानिसहरू हो, उहाँहरूलाई यो जिम्मा दिनुभएको छ। र यो खण्डलाई जब हामी हेर्छौँ, उत्पत्ति 17, यो खण्डमा विशेष गरी अब्राहमको बुलावटको बारेमा खास गरी भन्नुपर्दा र उहाँलाई परमेश्वरले दिएको करारको चिन्ह जो चाहिँ अति नै महत्त्वपूर्ण चिन्हको रूपमा हामी बाइबलमा देख्दछौँ। जुन परिवारको निर्माण, जुन समाजको निर्माण परमेश्वरले गर्नुभयो, त्यसको फाउन्डेसन, त्यसको बुनियाद, त्यसको जरा चाहिँ जो चाहिँ अति नै महत्त्वपूर्ण देख्दछौँ। त्यो जरा जुन जरासँग चाहिँ परमेश्वरको सम्बन्ध यति गहिरो रूपमा गाडिएको छ र त्यो हुन पनि आवश्यकता है। र बाइबलमा जब हामी हेर्छौँ, परमेश्वरले अब्राहमसँगको करारलाई तीन प्रकारको पुस्ताहरूसँग उहाँले अगाडि सार्नुभएको छ। अनि त्यही कुरालाई हामी बाइबलमा बारम्बार देख्छौँ। अब्राहम, इसहाक, याकुबका परमेश्वर। परमेश्वरले अब्राहमबाट छोरा इसहाक, इसहाकबाट इसहाकको छोरा याकुब, अनि त्यहाँबाट चुनिएका परिवारहरू परमेश्वरले कसरी निर्माण गर्नुभयो, कसरी आफ्नो करारलाई प्रगाढ राख्नुभयो, उनीहरूको नजदिक परमेश्वरले सधैँ देखाइरहनु भयो। सधैँ परमेश्वरको करार हुनु भनेको चाहिँ परमेश्वरको प्रेमको एहसास, उहाँको उपस्थिति र उहाँको प्रेमलाई यहाँ थाहा गर्नु। हुन त जब हामी अब्राहमको जीवनलाई हेर्छौँ, विशेष गरी उसको बुलाहटको बारेमा अध्याय 12 देखि 12, 13, 14, 15, 12 अनि 15 विशेष गरी 12मा हामी हेर्दछौँ कि जब ऊ 75 वर्षका थिए, कल्दीहरूका उरबाट उसलाई बुलाएर उठाएर चाहिँ कनानमा ल्याउनु भयो। 75 वर्षको उमेरमा, जसको विवाह भर्खर भएको थियो, सायद त्यति बेलाको उमेरमा लक्का जवान होला 75 वर्ष। अहिले त अब बुढो हुन्छन्। त्यति बेलाको समयमा लक्का जवानलाई उठाएर यहाँ ल्याउनु भयो। अब लगभग 2.5 दशकसम्म उसले प्रतीक्षा गर्नु परेको छ त्यो करारको लागि। तर पनि परमेश्वरले उसलाई एउटा विश्वासको पिता, विश्वासको रूपमा हुर्काइरहेको, बढिरहेको हामी देख्दछौँ। करार जो परमेश्वर जीवित हुनुहुन्छ र उहाँ जो परमेश्वर जो परिवारसँगको सम्बन्ध र सरोकार राख्नुहुन्छ, परमेश्वरको करार परिवार केन्द्रित छ। त्यसै कारण हामी देख्दछौँ कि अब्राहमिक करारभन्दा पहिला पनि उहाँले आदमसँग बाँध्नुभयो। अनि यो करारलाई जब हामी वचनमा देख्दछौँ, त्यो अस्तित्वमा हामी भएको देख्दछौँ। उत्पत्ति 1:26 देखि 2 अध्यायमा हामी देख्दछौँ, जहाँबाट परिवारको निम्ति सुन्दर योजना परमेश्वरले बनाउनु भएको छ। त्यो योजना जहाँनिर जिम्मेवारीहरू साथै अरू क्रियाकलापहरू गर्नुपर्ने कामहरू रहेको छ। जिम्मेवारीहरू विवाहको करारमा देख्दछौँ, जहाँबाट परमेश्वरले सुन्दर परिवारको ढाँचा निर्माण गर्नुभएको छ। त्यो करार विवाहको बेलामा जुन करार बाँधिन्छ, त्यो एउटा सुन्दर परिवारको निर्माणको एउटा ढाँचा, सुरुवातीको क्रम। अनि त्यहाँ पनि हामी देख्दछौँ कि परमेश्वरसँगको सम्बन्धको व्यक्तित्व हुनु कति महत्त्वपूर्ण कुरा छ। आज नेपालमा धेरै यस्तो परिवारहरू सङ्घर्षमा दुगुडिरहेका छन्। पार्पेचुअल उनीहरूको विवाहित जीवनहरू पतन भइरहेका छन्। कारण परमेश्वरको प्रेम, परमेश्वरको डर र भय, परमेश्वरबाट आउने नैतिकताको अभ्यास त्यो परिवारमा नभएको कारणले गर्दा। र आजको यो खण्डबाट हामी दुईवटा कुरा हामी हेर्नेछौँ। हाम्रो यो दुईवटा विषय जुन म तपाईँहरूको बिचमा दुईवटा बुँदाहरू तपाईँहरूको बिचमा बाँड्नुभन्दा पहिला विचार हामी गरौँ। एउटा सोचौँ, के सोचौँ, आज तपाईँ र म परमेश्वरको करारको परिवारहरू हौँ भने हामीले कसरी यसलाई अभ्यास गरिरहेका छौँ। र यो विचार वाक्यमा चाहिँ हामी नयाँ करारका परिवार आशिषित हुनु र अरूको निम्ति अथवा समाजको निम्ति आशिषको स्रोत बन्नलाई बोलाएका हौँ।
तपाईँ र म करारको परिवार हौँ भनी भन्छौँ भने तपाईँ र मैले पाएका अनुग्रहका आशिषहरू बग्ने थलो चाहिँ तपाईँ र म र मेरो परिवार हो। तब परमेश्वरले ख्रीष्ट केन्द्रित मण्डली सशक्त रूपमा निर्माण भएको उहाँले आशिष तुल्याउनुहुन्छ, उहाँले देख्न चाहनुहुन्छ त्यो, तब त्यो सम्भव छ। र पहिलो कुरा हामी हेर्नेछौँ यसमा, पहिलो बुँदालाई, परमेश्वर आफ्नो प्रतिज्ञाको करारप्रति विश्वासयोग्य हुनुहुन्छ। तपाईँ र मेरो परमेश्वर जसले परिवारसँग करार बाँध्नुभयो, उहाँ चाहिँ आफ्नो करारप्रति, आफ्नो प्रतिज्ञाप्रति विश्वासयोग्य हुनुहुन्छ। यो पदहरू 1 देखि 8 अनि 15 देखि 19 यी पदहरूमा हामी देख्दछौँ। एक पदमा जब अब्राहम 99 वर्षका भए तब परमप्रभु अब्राहम कहाँ देखा पर्नुभयो र तिनलाई भन्नुभयो, म सर्वशक्तिमान परमेश्वर हुँ, मेरो सामु हिँड र निर्दोष भएर बस। मेरो र तेरो बीचमा म आफ्नो करार पक्का गर्नेछु र म तेरो अत्यन्तै वृद्धि गराउनेछु। म तेरो वृद्धि अत्यन्तै गराउनेछु। परमेश्वर आफ्नो करारप्रति, आफ्नो प्रतिज्ञाप्रति विश्वासयोग्य हुनुहुन्छ र त्यो चाहिँ कसरी उहाँले देखाउनु भयो? परमेश्वरले आफ्नो उपस्थिति दिएर करार सुनिश्चित गर्नुभयो। परमेश्वर जसले आफ्नो पवित्र उपस्थिति हामीलाई दिनुहुन्छ। परमेश्वरको उपस्थितिको एहसास गर्नु, उपस्थितिलाई चाहना गर्नु, त्यो व्यक्ति धन्यको हो जसले परमेश्वरको उपस्थितिमा रहेर आफ्नो जीवनलाई जिउने काम गर्छ। जसरी अब्राहमले गर्नुभयो, लगभग 2-2.5 दशक परमेश्वरको प्रतिज्ञाको प्रतीक्षा गरिरहेको व्यक्ति। हुन त उसको जीवनमा पनि यहाँनिर जब परमेश्वरले यो प्रतिज्ञा, यो कुरा भन्नुभयो, तब 3 पदमा भन्छ, तब अब्राहम घोप्टो परे भनेको छ। अब यो घोप्टो पर्नुको कारण 2-3 अरू विभिन्न कारण हुनसक्छ। परमेश्वर को हुनुहुन्छ, के हुनुहुन्छ, तपाईँको महानताप्रति, तपाईँको सार्वभौमप्रति म आज्ञाकारी छु प्रभु। या त ऊ यति समयसम्म पर्खिँदैछु, अझसम्म पनि यो पुरा भएको छैन, तपाईँले त त्यति बेला आधिको समयमा गर्नुभएको, अहिलेसम्म पुरा भएको छैन। सायद शङ्का परिवारमा असमर्थका कुराहरू, शङ्काका कुराहरू तपाईँ र मेरो जीवनमा बिरलै रूपमा आइन्छ प्रिय। यो कुनै भयङ्कर, कुनै नहुने कुरा होइन, यो अति नै हुने कुरा हो। त्यसै गरी अर्को 17 पदमा पनि भन्छ, तब अब्राहम घोप्टो परी मनमा नै हाँसेर भने, के 100 वर्ष पुगिसकेकोलाई सन्तान होला? 90 वर्ष पुगेको साराले बालक जन्माउलिन् र? अनि अब्राहमले परमेश्वरलाई भने, इस्माइल नै तपाईँको आशिषमा बाँचिरहे त हुन्छ भनेर। अब्राहम कता कतै कथन कतै परमेश्वरको करारप्रति, परमेश्वरको प्रतिज्ञाप्रति शङ्का गर्न त पुगेको होइन। चाहे अथवा यतिसम्म पर्खियो, यतिसम्म बसियो, कहिले आउला, कहिले देला, त्यो प्रतिज्ञा कहिले पुरा होला। तर अब्राहमको जीवनबाट एउटा मूली, एउटा इजरायलको घरानालाई आशिष पुर्याउने मूली, विश्वासको पिता कहलाएका व्यक्तिले त्यही विश्वासलाई जगाइराख्नुभयो, जसले चाहिँ परमेश्वरको करार परमेश्वरले अगाडि सार्नुभयो। है, परमेश्वरले आफ्नो करारलाई अगाडि सारेको हामी पाउँछौँ। र अर्को हामी देख्दछौँ, परमेश्वरले आफ्नो प्रतिज्ञाको छाप र चिन्ह दिएर सुनिश्चित गर्नुभयो। आफ्नो प्रतिज्ञाको करारको सुनिश्चित चाहिँ उहाँले छाप र चिन्ह दिएर यो गर्नुभयो। पहिलो चाहिँ उहाँले नाम परिवर्तन गर्नुभएको हामी देख्दछौँ। नाम परिवर्तन जब हामी यहोशूको पुस्तकमा हेर्छौँ, यहोशू 24को 2 देखि 4 सम्म, त्यहाँनिर अब्राहमको पुरानो उरमा भएको केही वृत्तान्त येशूले उल्लेख गरेको छ। ऊले के गर्दथ्यो भन्ने कुरा, ऊ अन्य जाति, अन्य देवी देवतालाई पूजा गर्ने व्यक्ति, तर जब परमेश्वरको करारमा ऊ ल्याइयो परमेश्वरको, जीवित परमेश्वरको, सृष्टिकर्ता स्वयं उहाँलाई सृष्टि गर्नुहुने परमेश्वर, जसले आफ्नो उपस्थिति दिनुभयो र जसले पक्का सुनिश्चित गर्नुभयो कि हो तपाईँ सत्य हुनुहुन्छ र तपाईँ विश्वासयोग्य हुनुहुन्छ र तपाईँले दिनुभएको चिन्हलाई म इमान्दार भएर, विश्वासयोग्य भएर, आज्ञाकारी भएर पालन गर्नेछु। यहाँ यसरी भनेको छ 4, हेर यो मेरो करार तँसँगै र तँ असङ्ख्य जातिहरूको समूहको पिता हुनेछस्। अब उपरान्त तेरो नाउँ अब्राम हुने छैन तर अब्राहम हुनेछ, किनभने मैले तँलाई असङ्ख्य जातिहरूको पिता तुल्याएको छु। म तँलाई अत्यन्तै फल्दो फुल्दो तुल्याउनेछु र तँबाट धेरै जातिहरू बनाउनेछु। तँबाट राजाहरू उत्पन्न हुनेछन्। तँ र तँ पछिका तेरा सन्तानका परमेश्वर हुनलाई मेरो करार मेरो र तेरो र तँ पछिका तेरा सन्तानहरूका बीचमा युग युगसम्म स्थापित गर्नेछु। तैँले प्रवास गरेको यो देश अर्थात् सारा कनान देश तँ र तेरा भावी सन्तानलाई अनन्त अधिकारको निम्ति दिनेछु र म तिनीहरूका परमेश्वर हुनेछु। अनि तल फेरि हामी देख्दछौँ 15 पदमा फेरि परमेश्वरले अब्राहमलाई भन्नुभयो, तेरी पत्नी साराईलाई चाहिँ अबदेखि साराई नाउँले बोलाउनु। अनि त्यसपछि फेरि उहाँले आशिष दिनुभएको छ, इस्माइललाई आशिष दिनुभयो। परमेश्वर जो चाहिँ आफ्नो करारप्रति पक्का हुनुहुन्छ, उहाँले बाँध्नुभएको प्रतिज्ञालाई पुरा गर्नुहुने परमेश्वर, करारको परमेश्वरले आफ्नो प्रतिज्ञा परिवारसँग पुरा गर्नुहुन्छ। यो व्यवस्थाको 10, यसलाई पढौँ, यहाँ देखेको छ, यसकारण अब आफ्ना हृदयको खतना गर र अबदेखि उसो हटी नहौ। हृदयको खतना त्यो बाहिरी रूपमा त्यो अङ्गको कटनी थियो, अलग गरिने कार्य थियो, तर त्यसको सङ्केत चाहिँ, त्यसको सही मायनामा अर्थ चाहिँ परमेश्वरसँगको सम्बन्ध, जो चाहिँ हृदयको सम्बन्ध हो है, शरीरको होइन तर आत्माको, हृदयको, आत्मा परमेश्वरको। व्यवस्था 7:7-9। करारको परमेश्वरले आफ्नो प्रतिज्ञा परिवारसँग पुरा गर्नुहुन्छ। करारको परमेश्वरले आफ्नो प्रतिज्ञा परिवारसँग पुरा गर्नुहुन्छ। त्यसैले त आज बिहानीको सुन्दर चित्रले, सुन्दर घटनाले, सुन्दर उत्सवले हामीलाई देखाएको थियो। तपाईँ र मेरो जिम्मा चाहिँ के हो त आज? तपाईँ मूल्य हुनुहुन्छ परिवारको, तपाईँको जिम्मा के हो? परमेश्वरले दिनुभएको आशिषलाई परमेश्वर कहाँ ल्याउनु है। हामी हाम्रो सन्तानलाई परमेश्वर कहाँ ल्याउँछौँ अनि परमेश्वरको आशिष माग्छौँ। परमेश्वर तपाईँले दिनुभयो र तपाईँकै नाउँको महिमा होस् र तपाईँद्वारा नै उसको जीवन फक्रियोस्। अनि त्यतिमा मात्रै छैन नि फेरि सीमित, अहिले पछि आउँछ। यहाँ भन्छ, तिमीहरू सङ्ख्यामा अरू जातिहरूभन्दा धेरै भएकाले परमप्रभुले तिमीहरूलाई प्रेम गर्नुभएको वा छान्नुभएको होइन, किनकि तिमीहरू त सङ्ख्यामा सबै जातिहरूभन्दा कम थियो। तर परमप्रभुले तिमीहरूलाई प्रेम गर्नुभएको कारणले र उहाँले तिमीहरूका पिता पुर्खाहरूसित गर्नुभएको प्रतिज्ञा पुरा गर्नलाई नै तिमीहरूलाई परमप्रभुले आफ्नो बाहुबलद्वारा निकाली ल्याउनुभयो र मिश्रका राजा फारोको हातबाट दासत्वको देशबाट छुटकारा दिनुभयो। यसकारण याद राख, परमप्रभु तिमीहरूका परमेश्वर मात्र परमेश्वर हुनुहुन्छ, एक विश्वासयोग्य परमेश्वर। उहाँलाई प्रेम गर्नु र उहाँका आज्ञा पालन गर्नु। हजारौँ पुस्तामाथि उहाँले आफ्नो प्रेमको करार पुरा गर्नुहुन्छ र दया देखाउनुहुन्छ। हाम्रो करारको परमेश्वर चाहिँ यस्तो परमेश्वर हुनुहुन्छ प्रिय, यस्तो परमेश्वर हुनुहुन्छ। आज तपाईँ र मैले आशिषहरूको उपभोग प्रचुर मात्रामा गरिरहेका छौँ। आज तपाईँ र मैले साथी सम्बन्धहरूको भण्डार हामीले वरिपरि पाएका छौँ। आज हामी धुत्कारिएका छैनौँ, किनकि परमप्रभु परमेश्वर तपाईँ र मेरो निम्ति विश्वासयोग्य हुनुभयो। त्यही कारणले गर्दा दोस्रो बुँदाले भन्छ, हामी परमेश्वरको प्रतिज्ञाको करार आज्ञाकारी साथ पालन गर्न बोलाएका हौँ। परमेश्वरको करारलाई, परमेश्वरसँगको सम्बन्धको सरोकारलाई आज्ञाकारीपूर्वक पुरा गर्नु हो तपाईँ र मैले। हामी जे मलाई मनपर्छ त्यो कुराको आदि हामी हुनलाई सहजै स्वीकार गर्छौँ, तर त्यो चिज के के चिज हुनसक्छ जो चाहिँ तपाईँ र मलाई मनपर्ने अथवा तपाईँ र मेरो लागि अति नै मोहक हुने, त्यो चिजलाई हामीले धेरै नै सहजै स्वीकार गर्छौँ अनि त्यसको आदि पनि हामी बन्छौँ। र हामीले विचार गर्नुपर्ने कुरा। र यो पदहरूमा जब हामी हेर्छौँ 9 पदमा, अनि परमेश्वरले अब्रामलाई भन्नुभयो, तैँले चाहिँ मेरो करार पालन गर्नुपर्छ र त र त पछिका तेरा सन्तानले तिनलाई पुस्तौँसम्म पालन गर्नुपर्छ। परिवार शब्दलाई हामीले सुनिरहेका छौँ र यही सम्बन्धी हामीले यो सिरिजमा पनि वचन सुन्नेछौँ। र पद 9मा सन्तान अथवा यो अध्यायमा नै सन्तान शब्दको प्रयोग गरिएको छ 7 चोटि। र स्टेप बाइबलले भन्छन् बाइबलभरि नै 2233 चोटि चाहिँ यो परिवारको सम्बन्धमा आएको शब्दलाई, परिवारको शब्दलाई प्रयोग गरेको भनेर भन्छ। परमेश्वर परिवारसँग के चाहनुहुन्छ, कति महत्त्वपूर्ण। अनि जब यसलाई यो हिब्रू शब्दको विश्लेषणमा हेर्दा यो शब्दलाई बिउ अथवा सिड भनेर सम्बोधन गरेको छ, एक वचन बिउ। र जसले चाहिँ येशू ख्रीष्टलाई अथवा हामी बुझ्छौँ कि विशेष गरी बिउ भन्ने बित्तिकै परमेश्वरको प्रतिज्ञाको करार सुसम्पन्न गर्नुभएको, परमेश्वरको प्रतिज्ञाको करार सुसम्पन्न भएको परिवारको बिउ चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। तपाईँ र मेरो परिवारको शिर चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, जुन बिउमा परमेश्वरले जग बसाल्नुभयो है, त्यो जग, त्यो कुनै ढुङ्गो चाहिँ हाम्रो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। र त्यो परमेश्वरले तपाईँ र मलाई यो परिवारमा ल्याउनु भयो प्रभु येशू ख्रीष्टको कारणले गर्दा। अघि हामीले सुनिरहेका थियौँ, यदि सन्तान हो भने हामी उत्तराधिकारी पनि हौँ। अनि एफिसीको पुस्तक 1 अध्यायको 3 पददेखि हामीले हेरिरहेका थियौँ सुरुमा, सन्तान तादीदेखि, सृष्टिको पहिलादेखि तपाईँ र म परमेश्वरको सन्तान हौँ भनेर उहाँले हामीलाई चुन्नुभयो, ख्रीष्ट येशूमा बोलाउनु भयो। त्यो चाहिँ परमेश्वरको करारको काम हो प्रिय, परमेश्वरको महान करारको काम। र यदि यसो हो भने प्रतिज्ञाको करार पालन गर्नको लागि परिवारको निम्ति परमेश्वरले आज्ञा दिनुहुन्छ। व्यवस्था 6:4-9 हामी हेरौँ, त्यहाँनिर त्यहाँ उल्लेख गरेको होला। यहाँनिर परिवारलाई एउटा जिम्मा दिएको छ है, परिवारलाई उहाँले भरमग्दुर जिम्मा उहाँले दिनुभएको छ। परिवारको जिम्मा चाहिँ के के त्यहाँ रहेको छ भने व्यवस्थाको पुस्तकमा 6 अध्याय अलिकता म केही पदहरू तपाईँहरूको बिचमा पढ्न चाहेँ। हे इजरायल सुन, परमप्रभु हाम्रा परमेश्वर एउटै परमप्रभु हुनुहुन्छ। तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले र आफ्नो सारा शक्तिले प्रेम गर्नु। र यो वचनलाई प्रभु येशू ख्रीष्टले मत्ती 22 उहाँले महान आदेश, महान आज्ञा, महान कमान्डमेन्टको रूपमा, ग्रेट कमान्डमेन्टको रूपमा उहाँले चेलाहरूलाई र उहाँका मानिसहरूलाई भन्नुभएको हामी पाउँदछौँ। तैँले परमप्रभु परमेश्वरलाई गर्नुपर्ने, त अनि तेरो घराना, त अनि तेरो परिवारले गर्नुपर्ने। अनि फेरि त्यसपछि छोराछोरीहरूलाई सिकाउने काम 6 पदमा, मैले आज तिमीहरूलाई सुनाएका आज्ञाहरू आफ्नो मनमा राख, ती तिमीहरूले आफ्नो छोराछोरीहरूलाई होसियारी साथ सिकाऊ, घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्केर सुत्दा र उठ्दा तिनको चर्चा गर। ती आफ्नो हातमा चिन्हको लागि कसिराख, ती तिमीहरूको निधारमा बाँधिराख, ती आफ्ना घरका द्वारको चौकस र मूल ढोकाहरूमा लेख। परमप्रभु परमेश्वरको आदेश तपाईँ र मेरो लागि, तपाईँ र मेरो परिवारको लागि, तपाईँ र मेरो परिवारको लागि। परिवार परमेश्वरको प्रतिज्ञाको आशिष बग्ने थलो हो। अर्को है, परिवार चाहिँ परमेश्वरको आशिष बग्ने थलो। जब हामी परमेश्वरले पवित्र आत्मा खन्याउनु भयो पेन्टिकोसको दिनमा, अनि त्यसपछि ठ्याक्कै चेलाहरूद्वारा मण्डली निर्माण भएको छ। अनि मण्डली निर्माण भएपछिको क्रियाकलापहरू हामी देख्दछौँ प्रेरित 2:42 देखि 47 सम्म, जहाँ चाहिँ एउटा सुन्दर मण्डली परिवारको ढाँचालाई हामी त्यहाँ देख्दछौँ, जहाँनिर परमेश्वरले यसो गर्नु भनेर दिएको निर्देशनको प्रतिपालन त्यहाँ भएको हामी देख्दछौँ। एकसाथ बस्नु, एकसाथ खानु, एउटै हृदय मनका, एउटै विचारका, एउटै प्रभु, एउटै परमेश्वरलाई विश्वास गर्नेहरू, एउटै दर्शन, प्रभुलाई महिमा दिने जातिहरूको भेला त्यो परिवार। अनि तपाईँ र मेरो घरमा कहीँ कतै सुन्दै थियो, कतिको श्रीमतीले विश्वास गर्नुहुन्न, कतिको श्रीमानले विश्वास गर्नुहुन्न। पावलले पहिलो कोरिन्थी 7 भन्नुभएको छ, विश्वासी पुरुषलाई तपाईँको जिम्मालाई, तपाईँले परमेश्वरको करार बोकेका व्यक्तिले अब प्रेम गर्नुपर्ने, अब देखाउनु पर्ने जीवन शैली, पुरानो शैली भत्केर गयो। अब्राहमको पुरानो जीवन भत्केर गयो है, त्यो कटनीको प्रक्रिया गयो। तर ख्रीष्टमा अब ख्रीष्टको चरित्रले भरिएका, निर्माण गरेका परिवारले ख्रीष्टको आचरण पहिरन गरेर सेवा पुर्याउने परिवार हो। तपाईँको श्रीमान प्रभुमा हुनुहुन्न, तपाईँको कर्तव्य के त? तपाईँको श्रीमती प्रभुमा हुनुहुन्न, तपाईँको कर्तव्य के त? तपाईँको जिम्मा के त? परमेश्वरप्रति, परमेश्वर करारप्रति आज्ञाकारी भएर के यो आज्ञालाई पुरा गर्न हामी तयार छौँ? परिवार प्रेम वास्ता पुर्याउने काम हुँदछ जहाँबाट, प्रार्थना गर्ने काम हुँदछ जहाँबाट। यो चाहिँ परिवारको सुन्दर ढाँचा हो प्रिय। आज परिवारको दैनिकी आज केले ओगटेको छ? यहाँ हामी देख्दछौँ एरिक वालेसको पुस्तकमा उल्लेख गरेको, पारिवारिक जीवनले हामीलाई हाम्रो घुँडामा ल्याउने काम गर्दछ। पारिवारिक जीवनले हामीलाई हाम्रो घुँडामा ल्याउने काम गर्दछ। यो सत्य हो प्रिय, सत्य हो। परमेश्वरमा मैले समर्पण गर्नु पर्दो रहेछ भन्ने एउटा बुबा र आमाले थाहा पायो, हैन? परमेश्वरको सेवालाई हामीले लगानी गर्नुपर्ने रहेछ भन्ने एउटा परमेश्वरको करारमा बाँधिएका व्यक्तिले बुझ्दछ। अनि हुन त आजभोलि हामी देख्दछौँ, जब हाम्रो छोराछोरीहरू टिन एजमा पुग्छ, उनीहरू अर्कै रूप धारण गर्छ, अर्कै रूप है। म देहरादुनमा भेट्न गएँ भिजिटको लागि, मेरो बहिनीको छोरा त्यस्तो थिएन, अहिले किन यस्तो जस्तो आयो प्रश्न के है। अब आमा बाउले भनेको इन्स्ट्रक्सनलाई भयङ्कर रूप दिन्छ, भयङ्कर फुल्लेर अब आउँछन्। तर आमा बाउ कति नम्र हुन्छ, कति होचेर, सायद त्योभन्दा पहिला त्यतिको होचेको थिएन होला, तर आफ्नो पुस्ताको लागि, आफ्नो सन्तानको लागि, आफ्नो छोरीको लागि, आफ्नो छोराको लागि आमा बाउ विनम्र हुन्छ, होचिन्छ। परिवारको आशिष परमेश्वरले सिकाउनु हुँदैन। अब यो कार्य चाहिँ केवल परिवारभित्र मात्र नभएर परिवारबाट बढ्नुपर्ने रहेछ प्रिय, परिवारबाट बग्नुपर्ने काम। त्यसैले गर्दा परमेश्वरले तपाईँ र मलाई परामर्शको जीवन परिवारमा एकसाथ घोडामा बस्ने, चाहे त्यो विवाहको लागि परामर्श होस्, चाहे त्यो हाम्रो वास्तविक जीवन जिउँदाफेरिमाको परामर्श होस्, चाहे सम्बन्धमा दरार परेको चुनौतीहरू बोकेर हिँडेका होस्, परामर्श दिने थलो, शिक्षा दिने थलो आज परिवार नै भएको छ। आज तपाईँ र मेरो काँधमा परमेश्वरले यो जिम्मा हालिदिनु भएको छ प्रिय। सुसमाचारले हामीलाई अति नै त्यो आशाले भर्ने जीवन दिनुभएछ है।
सुसमाचारले तपाईँ र मलाई पहिलो कुरा त एकदमै विनम्र बनायो। परमेश्वर को हुनुहुन्छ भन्ने कुरा त्यहाँ चिनेर परमेश्वर त कति महान हुँदो रहेछ, परमेश्वरले त तपाईँ र मलाई आफ्नो उपस्थिति दिनुभएको छ र ती चुनौतीहरू सामना गर्नलाई मद्दत तपाईँ र मलाई आज परमेश्वरको करार, परमेश्वरको उपस्थितिले थाहा गराएको छ। र प्रिय हो, आज तपाईँ र मेरो परिवारको दैनिकी केले ओगटेको छ, केलाई हामीले सर्वप्रथम प्राथमिकता दिएको छौँ, याद गरौँ। ख्रीष्टियन परिवार भनेको परमेश्वरको वचनबाट अनुशासन र शिक्षा सिक्ने अनि सिकाउने ठाउँ हो। के यो बग्नु पाएको छ हाम्रो थलोबाट, हाम्रो परिवारबाट? के तपाईँ र मैले अनुग्रहको आशिष पाएका छौँ, त्यो बग्नु पाएको छ? परमेश्वरले भन्नुहुन्छ, मैले तँसँग करार बाँधेँ, अब त मेरो जाति हो र यो बग्ने परमेश्वरको आशिष बग्ने जाति। परमेश्वरले तपाईँ र मलाई आशीर्वाद दिउन्।